दर्शकवृन्द, सबैलाई हसाउने बालगायक सचिन परियारको उपचारको क्रममा बिहान 10 बजे निधन भएको छ। केही समय अगाडि पनि सचिन परियार बिरामी भएर उपचार गरी निको भएर घर फर्किएका थिए भने तर आज अचानक टिचिङ अस्पतालमा निधन भएको छ। सचिन परियारलाई उपचार गर्ने चिकित्सकको भनाइअनुसार जन्मजात रूपमा भेन्ट्रिकुलर सिस्ट भएको रहेछ। यो 10 लाख मध्ये 3 जनालाई लाग्ने दुर्लभ ब्रेन ट्युमर हो। लामो समयसम्म पनि अस्पतालमा भर्ना हुँदै निको भएका सचिन आज बिहान 10 बजे त्रिवि अस्पतालमा निधन भएको छ। उनी लामो समयदेखि रोगसँग लड्दै थिए। अचानक ज्वरो आउने र सास फेर्न गाह्रो हुने भएर अस्पतालमा भर्ना भएका थिए। उनको अवस्था भने साह्रै गम्भीर थियो। बालगायक सचिन परियार जम्मा 13 वर्ष मात्र भएका थिए। अचानक निधनको खबरले सबैलाई रुवाई गए सचिन परियार। केही वर्ष अगाडि भाइरल भएका सचिनले थुप्रै गीत गाई म्युजिक भिडियोसम्म खेलेका थिए। उनको भिडियो सबैले मन पराएका थिए। सायद सचिन परियारलाई नचिन्ने कमै मात्र थिए होला, तर आज हामीमाझ रहेनन्।